कक्षा 12 को एक्जाम कुरेर बस्नुभएका सम्पूर्ण स्टुडेन्टहरूलाई स्वागत छ आजको यो नयाँ भिडियोमा। र आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई इङ्ग्लिसको ग्रामर सेक्सनबाट एकदमै इम्पोर्टेन्ट इक्जाममा सोधिरहेका, सोध्न सक्ने, हजुरलाई अब आउने इक्जाममा सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट ग्रामर लिएर आएको छु। त्यसमा पनि ग्रामर त मैले केही क्वेसन ग्रामरका सोलुसन पनि गरेको छु भने बाँकी कुरा त्यो रिलेटेड भएर चाहिँ हामीले ट्रिकहरू याद गर्नु पर्यो के। ट्रिक अब हजुरले एउटा कुरा के ख्याल गर्नुहोस् भने ग्रामरमा लगभग धेरै ट्रिक नै युज गर्नुपर्छ, किनभने तपाईँले धेरै कुराहरू भुल्नुभयो भने पनि ट्रिक चाहिँ लगभग याद हुने तरिकाले चाहिँ जानुपर्छ। जस्तो तपाईँलाई इङ्ग्लिस नै आउँदैन भने पनि ट्रिक याद गर्नुभयो भने जस्तो यसको पछाडि यो आउँछ है भन्ने कुरा हजुरलाई याद भयो भने त सजिलैसँग गर्न सक्नुहुने भयो। भनेको अब प्यासिभ भोइस छ भने प्यासिभ भोइसको रिकल हुन्छ क्या आजको यो भिडियोमा। रिपोर्टेड स्पिच छ भने त्यसको रिकल हुन्छ, अथवा कर्मैसँग के के छन् प्रिपोजिसन छ भने त्यसको रिकल हुन्छ। एभरेजमा एउटा ग्रामरबाट एउटा यसरी हेर्नुहोस् त बुझिहाल्नुहुन्छ। मैले धेरै कुराहरू बताइनँ र कर्मैसँग मैले बताउँछु। र एउटा कुरा मैले सुरुमै के जानकारी दिन्छु भने जस्तो यहाँ क्वेसन आयो इङ्ग्लिस ग्रामरमा प्यासिभ भोइसको बारेमा आयो। अब प्यासिभ भोइसको बारेमा केही पनि आउँदैन भने चाहिँ मेरो ठ्याक्कै अगाडिको भिडियो हेर्नुहोस् त। अब एउटा कुरा के गरिदिन्छु भने यो भिडियोको डिस्क्रिप्सनमा मैले इङ्ग्लिसको प्लेलिस्ट राखिदिन्छु, ग्रामरको अथवा ग्रामर अथवा इङ्ग्लिसका सबै सब्जेक्टहरू भएको मैले प्लेलिस्ट राखिदिन्छु, त्यहाँ जानुहोस् र डिटेलली हेर्नुहोस् है, किनभने हजुरको लागि मैले एकदमै ट्रिक बेसमा भएर अगाडि बढेको छु। भिडियो सुरु गरिरहेका छौँ, अगाडि बढ्यौँ। अब जस्तो प्यासिभ भोइस, अब तपाईँलाई इक्जाममा सोध्ने प्यासिभ भोइस भनेको यो एउटा अब्जेक्ट बी र भी थ्री लाउने होला। भनेको यहाँ के बुझ्नु होला भने सुरुमा त प्यासिभ भोइसमा भी थ्री आउँछ, याद गर्नु होला, मैले अगाडि पनि भनेको थिएँ। त्यसपछि दोस्रो भनेको अगाडि अब्जेक्ट ल्याउनु होला, त्यो पनि मैले भनेको थिएँ। अनि बिचको जुन टेन्स छ त्यसलाई कन्डिसन अनुसार चेन्ज गर्ने हो, कुन टेन्समा आएको छ त्यही अनुसार चेन्ज गर्ने हो भने यति कुरा बुझिसकेपछि अब हामी अगाडि बढ्दाखेरि समस्या हुँदैन होला कि। यहाँ हेर्नुहोस् त, जस्तो someone has stolen my bicycle from the park भनेको मैले यहाँ के कुरा राखेको छु भने इक्जाममा सोध्नेवाला इम्पोर्टेन्टवाला मात्र राखेको छु, डिटेलली त राखेको छैन। भनिसकेपछि अब कसरी बुझ्नु होला भने someone has stolen my bicycle भनिसकेपछि कसैले मेरो बाइसाइकल चाहिँ चोरिदिएको छ। अब यसलाई कसरी गर्ने भनेर मैले अगाडि सिकाएको थिएँ हजुरलाई। दुईवटा यानि फ्रम the park एउटा छुट्टी आएको छ my bicycle. अब हजुरले के गर्नु पर्यो, someone has stolen my बाइसाइकललाई चाहिँ हजुरले प्यासिभमा लानु पर्यो, जहाँ अब्जेक्ट अगाडि ल्याउनुहोस्, my bicycle अगाडि आउने भयो। ह्याज स्टोलन भनेको छ भने अब के गर्नु होला भनेको थिएँ, ह्याज स्टोलन भनेको के हो, प्रेजेन्ट पर्फेक्ट हो भने अब हामीले के लाइन्छ, बिन प्लस बिन थपिन्छ। मैले अगाडि भनेको थिएँ has plus V three, have has plus V three आएको छ भने have has plus BEN been plus V three भनेको थिएँ। अनि स्टोलन फ्रम the park भनेको सिधै यसमा केही छ त छैन नि। र एउटा कुरा हजुरलाई यसमा के कुरा पनि बुझाउन खोजेको थिएँ भने यस्ता समवान पिपुलहरू आएका छन् भने बाई समवान बाई पिपुल भनेर लेख्नु पर्दैन भन्न खोजेको यो सिम्पल क्वेसन नै भयो। हेर्नुहोस् त, अब यहाँ सम्पूर्णलाई रिकल गरौँ। हेर्नुहोस् त, यहाँ मेन भनेको यो हो कि आजको भिडियोको मेन गुण भनेको। जस्तो यदि एक्टिभ भोइसमा चाहिँ have has plus V3 छ भने प्यासिभमा have has been plus V3 हुन्छ। समवान पिपुल नोबडी जस्ता सब्जेक्टहरू छन् भने बाई प्लस त्यस्तो लेख्न पर्दैन। अनि अर्को कुरा V1 V5 छ अथवा प्ले प्लेज उदाहरण भयो, V1 V5 छ भने is am are plus V3मा लैजानु होला। यदि V2 छ भने वाज वेर प्लस V3मा लैजानु होला। इजेमआर छ भने इजेमआर प्लस त आइएनजी लाग्छ जहिले पनि टेन्समा त, भनेको त्यस्तो अवस्थामा is am are plus BEING being राखेर चाहिँ V3 गराउनु होला। अनि रिपोर्टेड स्पिचमा गयौँ, क्लियर छ, रिकल भयो नि त। Is am are plus V4 छ भने के लाउने भने is am are BEING being plus V3 लाउने भन्यो। V2 छ भने वाज वेर प्लस V3 लाउने भन्यो।
भनेको यो एउटा रिकल भयो, किनभने हामीले राम्रोसँग त अगाडि नै पढिसकेका छौँ। अहिले हामी डिटेल भन्दा पनि हजुरलाई चाहिँ रिकलतर्फ अगाडि बढाइरहेको छु। अब हेर्नुहोस् त रिपोर्टेड स्पिचको बारेमा। अब यो पनि सजिलो छ। हजुरले पहिलो कुरो यसमा यो एकदमै घुमाउने टाइपको हुन्छ कि हजुरले धेरै तरिकाबाट दिमाग लाउनु भयो भने सजिलो पनि हुन्छ। अब यो फरक फरक तरिकाको आउँछ। कहिले चाहिँ हामीलाई डब्लुएच क्वेसन आउँछ, कहिले काहीँ एस नो क्वेसन आउँछ, अथवा सिधै सिधै आउँछ, इम्पेरेटिभ सेन्टेन्समा आउँछ। यो क्रमैसँग हामीले बुझ्नुपर्ने हुन्छ। र अब यहाँ चाहिँ हामीलाई के दियो भने एस नो क्वेसनको बारेमा दियो। अब यहाँ "Did you finish your assignment" भनेको छ, वाट आएको छ। वाट आउँदा बित्तिकै यो क्वेसन हो, याद गर्नुहोस्। एस नो क्वेसनलाई इफ अथवा वेदरले जोड्नुपर्छ। डब्लुएच क्वेसनमा सेम डब्लुएचको वर्ड राख्नुपर्छ, यो सम्झिनुहोस्। अनि क्वेसन हो भने अगाडि आस्क्ड राख्नुपर्छ, यो पनि बुझ्नुहोस्। अनि "My teacher said to me" भनेको छ। अब के गर्नु पर्यो? My teacher asked me, अब टोल्ड मी होइन, अब आस्क्ड मी गराउने हो। अनि अब इफ अथवा वेदर राख्न भनेको थिएँ। के आउँदा भन्दा रिपोर्टेड स्पिचमा यस नो क्वेसनको क्वेसन आउँदा इफ आयो। अनि अब के कसरी एन्सर गर्ने त? यहाँ बुझ्नुहोस् है, हजुरलाई एन्सर थाहा छ, तर बुझ्नुभयो भने पो पछिसम्म रहला त। अहिलेको लागि त यसको एन्सर थाहा छ, तर पछि अन्य क्वेसनलाई पनि त सहयोग होला नि, त्यसरी बुझ्नु पर्यो। अब हेर्नुहोस् त, did you finish your असाइनमेन्टलाई अब हामीले चेन्ज गर्ने हो। अब यो कसरी चेन्ज गर्ने हो भन्दाखेरि अब यहाँ हेर्नुहोस् त, "Did you finish your assignment" भनिसकेपछि did आउँदा बित्तिकै यो भी टूको फर्ममा छ, सिम्पल पास्टमा छ, बुझ्नुहोस्। सिम्पल पास्टमा छ भने अब हामीले केमा लानु पर्यो? पास्ट पर्फेक्टमा लानु पर्यो, यो बुझ्नुहोस्। अनि अर्को कुरा, जहिले पनि एस नो क्वेसनमा आउँछ भने अब हाम्रो यो सोलुसन गर्दा अब एस नो क्वेसनमा नलेखेर सब्जेक्ट भर्ब अब्जेक्टको फर्ममा लेख्नुपर्छ, यो बुझ्नुहोस्। मैले के के भने बुझ्नुभएको छ, टिपोट पनि गर्नु होला। ल, अनि अरू भनेको फेरि यो first person, second person, third person अनुसार चेन्ज गर्ने। यो चारवटा कुरा चाहिँ हजुरले रिपोर्टेड स्पिच आउँदा बित्तिकै मैले भनेका चारवटा कुरालाई चाहिँ त्यहाँ एप्लाई गर्नै पर्छ, होइन भने हाम्रो बिग्रिने चान्स धेरै हुन्छ। ल, अब सुरु गरौँ। अब यस नो क्वेसन। अब हेर्नुहोस् त, यु छ, यु भनेको सेकेन्ड पर्सन हो। सेकेन्ड पर्सन हामीलाई के भनेको छ? The teacher asked me भनेको मी भनेको सेकेन्ड पर्सन हो। मी भनेको you second person हो, जुन के अब्जेक्ट अनुसार चेन्ज हुन्छ। SON by 1 2 3 हजुरले याद गर्नुभयो होला। भनेको यु भनेको सेकेन्ड पर्सन, जुन अब्जेक्ट अनुसार चेन्ज हुँदा अब्जेक्टमा मी छ, त्यसैले हामीले आई लेखियो। अब did छ, भी टू हो। भी टूलाई past perfect had plus V3 लानु पऱ्यो, ह्याड। अनि भी थ्री भनेको फिनिस्डको फिनिस्ड। अनि योर छ, योर भनेको पनि हाम्रो सेकेन्ड पर्सन हो, जुन अब्जेक्ट अनुसार मी अनुसार चेन्ज हुन्छ। भनेको मीको लागि यहाँ हाम्रो आउँछ मी असाइनमेन्ट हुँदैन फेरि, यहाँ पनि ख्याल गर्नु पऱ्यो। अब धेरै हो, मी अब्जेक्ट अनुसार चेन्ज हुन्छ, यहाँ मी छ, अब्जेक्टतिर आयो, अब हामीले मी असाइनमेन्ट लेखिन्छ भनेर यो पनि बुझ्नु होला। हामीले उच्चारण गर्दा पनि बोल्दा पनि चाहिँ मी असाइनमेन्ट त हुँदैन नि त, my assignment पो मिल्छ हो, यसरी जानु पऱ्यो। अब हेर्नुहोस् त, अनि यहाँ हेर्नुहोस्, क्वेसन मार्क भएको सेन्टेन्समा सेड टुलाई जहिले पनि आस्क्ड बनाउनु होला। अनि र एस नो क्वेसन छ भने इफ लगाउनु होला। अनि अर्को कुरा चाहिँ टेन्स चेन्ज गर्नु होला। सिम्पल पास्ट छ भने पास्ट पर्फेक्टमा, सिम्पल प्रेजेन्ट छ भने सिम्पल पास्टमा, पर्फेक्ट छ भने सिम्पल के भन्छ प्रेजेन्ट पर्फेक्ट छ भने पास्ट पर्फेक्टमा लानु होला। अनि पास्ट पर्फेक्ट छ भने चाहिँ के भन्छ V2 past, simple past छ भने चाहिँ पास्ट पर्फेक्टमा लानु होला। यहाँ त्यही कुरा गरिएको छ। अनि अर्को इम्पोर्टेन्ट कुरा, यस नो क्वेसन आउँदा हामीले चाहिँ टुमरो छ भने the next day गराउनु पर्यो, अनि एस्टरडे छ भने the previous day गर्नु पर्यो। यति कुरा चाहिँ याद गर्नु होला। अनि अर्को कुरा चाहिँ यहाँ के छ भने कन्डिसनल सेन्टेन्सको बारेमा पनि, इफ क्लजको बारेमा पनि हेरौँ, इक्जाममा सोधि नै रहन्छ। If she study hard भनेको छ, भनेको भी टू आउँदा के लाउने भन्ने कुरा हजुरलाई स्ट्रक्चर थाहा छ कि छैन भन्ने कुरा हो। भनेको V2 would plus V1 राख्नुपर्छ यसमा। त्यही कुरा जस्तो यहाँ भनेको छ if C study hard भनेको छ, सी पास the exam भन्नु, पास the exam भनेको अब के भने भर्खरै would plus V1, would pass the exam।
भनेको यदि इफ क्लजसँग V2 आएको छ भने पछाडि वुड प्लस V1 लाग्छ भनेर बुझ्नु। यदि क्लजको बारेमा हजुरले हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, मैले भिडियोहरू त ल्याउँछु। अरू इम्पोर्टेन्ट ट्रिक यही राखिदिएको छु, त्यसैले धेरै चाहिँ नपर्ला। जस्तो इफसँग V2 आयो भने केस भयो, अब if had plus V3को केस आउँछ, ह्याड प्लस V3को केस आउँछ भने अब हजुरले के गर्नु पर्यो, वुड have V3 गर्नु पर्यो। अब सेम के वुड have V3, फेरि त्यही कुरा नै भयो भने अर्को यहाँ इक्जाम्पल पनि if had seen हिम भनेको छ, ह्याड प्लस V3 आयो, अब ह्याड प्लस V3 आयो, वुड have told हिम भन्यो, भनेको टोल्ड हिम भन्यो, त्यो टोल्ड भनेको चाहिँ हाम्रो V3मा जान्छ। अनि सब्जेक्ट भर्ब एग्रिमेन्ट, अब यो त हजुरको ग्रामरको राजै भयो, किनभने यहाँ हामीले धेरै कुरा एग्रिमेन्ट गरिसकेका छौँ। यी हामीले यो क्वेसन त कहिल्यै पनि नबिगार्ने एग्रिमेन्ट गरेका छौँ अस्तिको भिडियोमा, हजुरले हेर्नुभएको होला जहाँसम्म। The leader as well as his followers, अब हजुरले यो सायद आफै नै गर्नुहुन्छ, तर पनि मैले एन्सर भनिदिइहालेँ। अब यहाँ बुझ्नुहोस् त, एज वेल एज भन्ने बित्तिकै के याद गर्नु पर्यो भने तपाईँले सब्जेक्टलाई ख्याल गर्नुपर्छ है, अगाडिको कुरालाई। भनेको the leader आएको छ, बुझ्नुहोस् त, the leader आएको छ, त्यो सिङ्गुलर सब्जेक्ट हो जसको लागि सिङ्गुलर भर्ब यस अथवा यस लागेको हुनु पर्यो, ह्याज छ, एन्सर ह्याज भयो। As well as, with, along with के के हो त कन्डिसन त हजुरले अघिल्लो भिडियो हेर्नुहोस् न, सबै थाहा भइहाल्छ नि, त्यहाँ त धेरै कुराहरू हामीले हेरिरहन पर्दैन। जब सेन्टेन्समा एज वेल एज आएको छ, अलङ विथ आएको छ, विथ आएको छ, तब सब्जेक्टलाई हेर्नु पर्यो, फर्स्ट सब्जेक्टलाई, दुईवटा सब्जेक्ट, पहिलो the leader छ, त्यसैले लिडर भनेको सिङ्गुलर जसको लागि ह्याज भयो। अर्को ट्रिकहरू, इच एभ्रीबाट सुरु हुने सेन्टेन्समा सधैँ सिङ्गुलर V1 अथवा V1 भनेको के हो, इज हो अथवा ह्याज हो अथवा वाज हो। एभ्री अथवा इचबाट सेन्टेन्स सुरु हुन्छ भने पनि यो ट्रिक याद गर्नुहोस्, क्लियर छ, सिङ्गुलर हो भन्नु पर्यो। ल अनि अब रिलेटिभ क्लज, अब तपाईलाई रिलेटिभ क्लजको बारेमा चाहिँ मैले एउटा यस्तो जे होस् राम्रो, धेरैले राम्रो बवाल भिडियो छ भनेर कमेन्ट पनि गर्नुभएको छ। मैले त्यहाँ यो रिलेटिभ क्लजको बारेमा चाहिँ एकदमै सजिलोभन्दा सजिलो तरिकाबाट बुझाएको छु। त्यो भिडियोको लिङ्क चाहिँ यो भिडियोको इन्ड स्क्रिनमा राखिदिन्छु, रिलेटिभ क्लज भनेर, त्यो ट्याक्क क्लिक गर्नु होला, देख्नुहुन्छ अन्तिमसम्म हेर्नुहोस्, इन्ड स्क्रिनमा हजुरको त्यो रिलेटिभ क्लज लेखेर एउटा भिडियो आउँछ, त्यसपछि त्यसलाई क्लिक गर्नुभयो भने हजुरले त्यो भिडियो सजिलैसँग पाउनुहुन्छ। त्यति गरिसकेपछि यहाँ आएर यो क्वेसन हेर्न लाउनु भयो भने सक्नुहुन्छ गर्न, यसमा म ढुक्क छु। I meet a man, his car was stolen. अब भनेको छ यसमा रिलेटिभ क्लज लाउनुहोस् भनेको छ। अब हेर्नुहोस् त, I meet a man भन्यो, अब उसको कार चाहिँ स्टोलन, उसको हुज मैले के भनेको छु, जसको आउँछ नि त्यस्तो अवस्थामा हामीले के लगाइन्छ त, हुज लगाइन्छ। यदि अब्जेक्टिभ केस हो भने हुम लगाइन्थ्यो, सब्जेक्टिभ सुरुमा जो भन्ने कुरा आउँछ भने अथवा को भन्ने कुरा आउँछ भने हु लगाइन्थ्यो, तर जसको भन्ने कुरा आउँछ भने चाहिँ के लगाइन्छ भनेको थिएँ, हुज लगाइन्छ भनेको थिएँ भने अब बाँकी यो के कसरी भयो भनेर मैले अगाडि हजुरलाई छोडिदिइहालेँ कि त्यो भिडियो हेर्नुहोस्, त्यसपछि हजुर क्लियरै हुनुहुन्छ, यसमा भन्न पर्दैन। भनेको यसमा हुज कार वाज स्टोलन भइहाल्यो। यहाँ हेर्नुहोस् त, हल्का ट्रिक पनि हेरौँ। जब his her there यस्तो पोसेसनको कुरा आउँछ त्यसलाई हटाएर जोड्नु पर्यो हुजले। जब his her there आउँछ, हेर्नुहोस् त अगाडि हाम्रो के आएको थियो त्यो कुरा पनि ख्याल गर्नु पर्यो। जब his car was stolen भनेको छ, हिज आउँछ, हर आउँछ, देयर आउँछ, जसलाई हुजले जोडिन्छ भन्छ। यदि म्यान अथवा पर्सन छ भने त्यहाँ हुले जोडिन्थ्यो, भनेको थिङ एनिमल छ भने विचले जोडिन्थ्यो। थिङ एनिमल भनेको वस्तु हो, त्यसैले यसलाई विचले जोडिन्छ। म्यान पर्सन भनेको व्यक्ति हो, जसलाई जो भनेर हुले जोडिन्छ। His her there आउँछ भने त्यो अवस्थामा हुजले जोडिन्छ। अनि अब कजेटिभ भर्बको बारेमा पनि हामीले हेर्न सक्छौँ। Have get me, I got my brother dot my cloth. अब यसको एन्सर भन्न सक्नुहुन्छ हजुरले। हेर्नुहोस् त, अब जहिले पनि टु प्लस V1 हुन्छ भन्ने कुरा हजुरले याद गर्नु पर्यो। जहिले पनि टु प्लस V1। यहाँ भनेको छ I got my brother to wash my clothes भन्छ। टु प्लस V1 याद गर्नुहोस्। हजुरलाई कुनै पनि सेन्टेन्स यदि हजुरले आफै लेख्नुहुन्छ अथवा अरूलाई सिकाउनुहुन्छ अथवा हजुरले चाहिँ ग्रामर त भयो भयो, हजुरको फ्री राइटिङमा पनि लेख्दाखेरि के ख्याल गर्नु पर्यो, ग्रामर मिलाउनु पर्यो हजुर भन्ने किन हो त? टु प्लस V1 त लाग्छ लाग्छ भनेको यसरी जानु पर्यो। तर हजुरले जेरन्डको बारेमा पढ्नुभएको होला, त्यहाँ चाहिँ अलिकति फरक छ। त्यसको बारेमा त हामीले फेरि जान्न चाहन्छौँ भने कमेन्ट गर्छौँ, यो कुरा चाहिँ म भन्न सक्छु भने हेर्नुहोस् त, यसलाई अझै बुझाउनको लागि यहाँ ट्रिक पनि हेर्न सकिन्छ। पर्सन आयो भने चाहिँ सधैँ टु प्लस V1 नै हुन्छ। पर्सन भनेको my brother आएको छ, my brother person आयो नि त, पर्सन आयो भने के हुन्छ, जहिले पनि टु प्लस V1 हुन्छ। तर बुझ्नुहोस् है, have plus person आयो, have plus person माथि के आयो, V2 plus person आयो। तर यहाँ भनेको छ have plus person आयो भने चाहिँ V1 मात्र हुन्छ है त। I had जस्तो उदाहरण दिन सकिन्छ, have plus person भनेको have had has भन्छ नि, यो भनेको ह्याड हिम पर्सन आयो। अब यहाँ के गरिन्छ, टु वास my cloth लेखिएन, अब वास my cloth मात्र लेखियो, किनभने ह्याड प्लस पर्सन आयो, ह्याड प्लस हिम आयो। यानि कि माथि के भनियो, ह्याड have भनेको ह्याभ भन्ने बित्तिकै ह्याडलाई सम्झिन सक्नुहुन्छ, किनभने त्यो ह्याभ भनेको प्रेजेन्ट भयो, ह्याड भनेको पास्ट भयो। यसरी चाहिँ हामी जानु पर्यो है त। ल अब अगाडि हेरौँ, अगाडि बढौँ है त। ल अब यति कुरा बुझिसकेपछि प्रिपोजिसन पनि इक्जामको लागि इम्पोर्टेन्ट नै हो। अब आउँछ इक्जाममा ढुक्कै आउँछ, यो त सोल्युसनको लागि चाहिँ हजुरले कमेन्ट गर्नु पर्यो। तर प्रिपोजिसनमा यो पिरियड अफ टाइम र पोइन्ट अफ टाइमसम्म पनि बुझ्नुभयो भने धेरै हेल्प चाहिँ हुन्छ है त। ल he has been living in Kathmandu, ऊ काठमाडौँमा बसिरहेको छ भनिसक्यो, कहिलेदेखि बसिरहेको छ भन्दा सिन्स 2010। अब हजुरलाई यो यसको एन्सर त थाहा थियो, तर यस्तो अवस्थामा यहाँ किन चाहिँ सिन्स लाग्यो भन्दा यो पोइन्ट अफ टाइम हो, किनभने यहाँ टाइमको केन्द्रित गरेको छ। 2010 देखि म बसिरहेको छु, बस्दै आइरहेको छु भने यदि यता चाहिँ 1 विक अथवा 2 विक भनेर यस्तो आउँथ्यो भने यहाँ फर लाग्थ्यो, किनभने त्यो पिरियड अफ टाइममा जान्थ्यो। यसरी बुझ्नु, पोइन्ट अफ टाइम र पिरियड अफ टाइमको बारेमा चाहिँ प्रिपोजिसनको एउटा छुट्टै नै भिडियो बनाउन सकिन्छ, जसको लागि के गर्ने कमेन्ट गर्ने भन्ने बुझ्नुहोस्। बाँकी यहाँ मैले बुझाएको छु, यहाँ पनि हेर्नुहोस्, किनभने मैले आधा चाहिँ यतैबाट पनि भनिदिएको कारणले गर्दा धेरै कुराहरू हामी आत्तिनु पर्दैन। जस्तो हेर्नुहोस् त, यदि फिक्स टाइम हो भने इयर मन्थ डे ठ्याक्कै तोकेको छ, सन्डे मन्डे भनेर तोकेको छ, अथवा चाहिँ जनवरी फेब्रुअरी भनेर मन्थको नाम नै तोकेको छ, अथवा 2010 2020 भनेर तोकेको छ भने त्यो भनेको सिन्स लाग्छ, यानि कि त्यो पिरियड अफ टाइम नभएर पोइन्ट अफ टाइम हो, किनभने सन्डे भनेको ठ्याक्कै तोक्यो हो नि त। तर यदि तोकेन कि जस्तो इयरको लागि 2 वर्षदेखि भन्न सक्यो, मन्थको लागि 5 महिनादेखि भन्न सक्यो, घन्टाको लागि 5 घन्टादेखि भन्न सक्यो, डेको लागि 2 डे भनेर भन्न सक्यो। यानि कि अब कसरी भयो, 1 2 3 4 अगाडि आएको छ, 1 2 3 4 भनेर आएको छ भने यो जहिले पनि पिरियड अफ टाइम हुन्छ, अन्य केसमा पोइन्ट अफ टाइम हुन्छ। पोइन्ट अफ टाइममा सिन्स लाग्छ, पिरियड अफ टाइममा फर लाग्छ भन्ने कुरा बुझ्नु होला। बाँकी भनेको यो कुन अवस्थामा हो त्यो पनि बुझ्नुहोस्। यो कुन अवस्थामा हो भने यहाँ हेर्नुहोस् त, पर्फेक्ट अनि पर्फेक्ट कन्टिन्युअस भनेको यहाँ हेर्नुहोस् त, हेज बिन बिङ लिभिङ आएको छ भने अब यस्तो अवस्थामा पोइन्ट अफ टाइम र पिरियड अफ टाइम हजुरले खोज्नु पर्यो, अथवा हेज लिभड मात्र आएको छ भने पनि पोइन्ट अफ टाइम अथवा पिरियड अफ टाइम खोजेर प्रिपोजिसन लाउनु भयो भने हजुरले दायाँ बायाँ केही सोच्नै पर्दैन, 100% मिल्छ, यसमा समस्या छैन। अब बाँकी अझै पनि प्रिपोजिसनको मात्र अघिल्लो साल त मैले भिडियो बनाएको छु। अब अहिले पनि हजुरले कमेन्ट गर्नुभयो भने त्यहाँ धेरै कुरा बुझिन्छ, किनभने यहाँ एउटै भिडियो धेरै लामो नगराउँ भनेर म चाहिँ अहिले रोकिएन, हेर्दै पनि हजुरले जान सक्नुहुन्छ भन्छ। हेर, कुनै कुरामा सिपालु हुँदा एट लेख्छ भन्छ कि वरिपरि छ भन्ने, वरिपरि छ भन्ने सेन्समा सेन्टेन्स छ भने पनि एट लाग्छ, अनि कुनै कुरामा सिपालु छ एकदमै भन्यो भने त्यो एट लाग्छ। र एउटा कुरा के बुझ्नु होला भने अहिलेको समयमा एउटा कुरा के बुझ्नु होला भने अहिलेको समयमा हामीलाई इक्जाममा कस्तो क्वेसनहरू सोधिरहेको छ भन्ने हो भने यो फिक्स प्रिपोजिसनवाला, जस्तो स्टेयरसँग एट लाग्ने कुरा, डाईसँग अफ लाग्ने कुरा यो सोधिरहेको छ कि इक्जाममा। अब फिक्स प्रिपोजिसनहरू के केमा कस्ता कस्ता लाग्छन् त, पावर अफ यस्ता कुरा चाहिँ हजुर इन्सिस्ट इन यस्ता कुराहरू मैले चाहिँ अब हजुरलाई लाग्छ भने फिक्स प्रिपोजिसन पनि समेटेर बनाउला भने। अब अर्को एउटा रिलेटिभ क्लजको यहाँ दोहोरिएछ कि त्यही फरक क्वेसन हो, किनभने यो क्वेसन सोधिरहन्छ इक्जाममा। The hotel आएको छ, डर दिएको छ, we stay was very expensive भनेको छ। यो होटल जहाँ हामी चाहिँ यो होटल जहाँ धेरै हामी जहाँ बसेका छौँ धेरै महँगो छ भन्नका लागि जहाँ भनेको त वेयर हो, यसमा त भनिरहन परेन, यसमा धेरै यो ट्रिकहरू हजुरले हेर्न सक्नुहुन्छ। तर यसमा यदि ठाउँको बारेमा भनेको छ भने त सिधै वेयर हो, यसमा समस्या छैन भने। अब यहाँ हेर्नुहोस् त, जस्तो हुज भनेको पोसेसनको कुरा हो, मैले अगाडि पनि भने the man आएको छ भने जसको छोरो भन्न पर्यो भने whose son is a doctor भन्नु पर्यो। हुज अथवा ड्याटको केस भनेको चाहिँ कुनै वस्तुको लागि लाग्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले जुन भन्नु पर्यो भने त्यस्तो अवस्थामा विच अथवा ड्याटको युज गरिन्छ। अनि क्वेसन आउँछ हजुरलाई हिम सिन्स लास्ट इयर भनेको छ। जस्तो अगाडि मैले के भनेको थिएँ भने पछाडि सिन्स आएको, जस्तो अगाडि हामीले प्रिपोजिसनको केस हेऱ्यो, अब यहाँ हेर्नुहोस् त पछाडि सिन्स आएको छ भने अगाडिको सेन्टेन्स जहिले पनि पर्फेक्ट टेन्समा हुन्छ भनेर याद गर्नुहोस्, अथवा पर्फेक्ट कन्टिन्युसमा हुन्छ भनेर याद गर्नुहोस्। भनेको यहाँ चाहिँ हाम्रो पर्फेक्ट के पर्फेक्ट भनेको लास्ट इयरदेखि मैले चाहिँ हेरिरहेको छु भन्नका लागि अब हामीले के भन्नु पऱ्यो, I have not seen, not seen भनेको छ देखिरहेको छैन भन्नु पऱ्यो। छैन भन्ने बित्तिकै छ, थिएँ भनेको भए पास्टमा जान्थ्यो, छैन भन्ने बित्तिकै प्रेजेन्टमा आउँछ। आईसँग ह्याभ लाग्छ, not scene त्यही नै भइहाल्यो। एसई V1 हो, अब have plus V3 आयो भनेको पर्फेक्ट प्रेजेन्ट पर्फेक्टको सूत्र आएको छ seen him since last year. देख्नुभयो अगाडि हाम्रो चाहिँ यो के भन्छ प्रिपोजिसन हेरेर पनि यो एन्सर लेख्न सकियो। अनि सेन्टेन्समा सिन्स फर यो भनेको प्लस टाइम आएको छ भने जहिले पनि मेन धेरैजसो यो पर्फेक्ट नै हुन्छ र केही कुरा अगाडिदेखि अहिलेसम्म गरिरहेको छ भन्ने कुराको सेन्स आउँछ भने चाहिँ त्यहाँ पर्फेक्ट कन्टिन्युस हो। र धेरैजसो चाहिँ के भनेकै हुन्छ भने पास्ट भन्दा पनि पर्फेक्ट, अब पास्ट प्रेजेन्ट र के हो भन्ने कुरा त त्यो क्वेसनले तोकेको हुन्छ, अब कस्तो सेन्टेन्समा आएको छ भन्ने कुरा, तर पर्फेक्ट चाहिँ लाग्छ भनेर याद गर्नु होला। यति बुझिसकेपछि हुन्छ। र अब हेर्नुहोस् त तल केही कुराहरू मैले अझै एक्स्ट्रा ट्रिकहरू दिएको छु, जस्तो जस्टहरू, अलरेडीहरू, एटहरू आएको छ भने चाहिँ अगाडि हजुरले के गर्नु पर्यो भने ह्याभ अथवा ह्याज अथवा प्लस V3 लाउनु पर्यो कि। जस्तो हजुरलाई आउँदैन नि त कुन पास्ट टेन्स हो, कुन के हो, कुन जस्तो प्रेजेन्ट टेन्समा पनि हजुरलाई चाहिँ ह्याभ लाउने कि ह्याज लाउने अथवा केही कुराहरू आउन सक्छ नि, पास्ट हो कि प्रेजेन्ट हो, यस्तो आएको छ। जस्तो जस्ट आएको छ, अलरेडी आएको छ, एट आएको छ, यदि सेन्टेन्समा आएको छ भने हजुरले ह्याभ र ह्याजमा एउटा लाउनु पर्यो। अब ह्याभ ह्याजसँग त V3 लाग्छ, याद भइहाल्छ। अनि यस्टरडे आएको छ, अगो आएको छ, लास्ट नाइट, लास्ट मन्थ आएको छ भने जहिले पनि V2 लाउनु होला, यो पनि सिम्पल भयो। अब हजुरलाई यस्टरडे आउँदा बित्तिकै यो पास्ट त हो भन्ने कुरा थाहा छ, अब लाउन याद आउँ पास्ट पर्फेक्ट हो कि पास्ट पर्फेक्ट कन्टिन्युस हो, बुझ्नु भएन नि, अथवा पास्ट सिम्पल पास्ट हो अथवा पास्ट कन्टिन्युस के हो, यो कुरा याद गर्नको लागि अब के गर्नु, यदि यस्टरडे, लास्ट अथवा अगो आएको छ भने हजुरले सिधै V2 use गरे हुन्छ, V2 subject V2 object. अनि अगाडि चाहिँ वाइल आएको छ भने while was were plus ING लाग्छ भनेको जहिले पनि वाइल पछि हजुरलाई डट डट दिन सक्छ। त्यो अवस्थामा हजुरले के गर्नु होला भने वाज वेयर प्लस आइएनजी लाग्छ। मैले अगाडिको भिडियोमा भनेको थिएँ, आज पनि भने, यो क्वेसन चाहिँ एकदमै दोहोरिरहेको छ भन्दै। ल अब ग्रामरको बारेमा हेऱ्यो। अब चाहिँ हजुरले ट्रिक सहितका ग्रामर चाहिन्छन् अथवा स्पेसिफिक टपिकको बारेमा ग्रामर चाहिन्छ अथवा ओन्ली क्वेसन सोलुसनको ग्रामर चाहिन्छ, त्यो चाहिँ कमेन्ट गर्ने पालो हजुरको भन्दै यो भिडियोबाट चाहिँ म बिदा भएँ। इक्जाम आइसक्यो, हजुरले धेरै तयारी गर्नुपर्नेछ, हजुरलाई सघाउन त म उपस्थित नै हुनेछु भन्दै यो भिडियोबाट चाहिँ म बिदा भएँ। हस् त, धन्यवाद, बेस्ट अफ लक है त। ल।